नमस्कार, 7:30 बजेको समावेशी खबरमा तपाईलाई स्वागत छ। म चाँदनी केसी। समावेशी खबर A1 media and research सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सुर्खेतमा अहिले सम्मकै ठूलो परिमाणमा विस्फोटक पदार्थ बरामद, निर्वाचन सुरक्षामा चुनौती। कुखुरा बोक्ने गाडीबाट सुर्खेतमा 123 थान चिरान काठ बरामद, दुईवटा जीप सहित 7 जना पक्राउ। तीव्र गतिका कारण दैलेखको गाडी दुर्घटना भएको घाइतेहरूको भनाई, दुर्घटनाको कारणबारे प्रहरीको अनुसन्धान चल्दै। र रोल्पामा नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन चढेको गाडीमा माइन विस्फोट, विप्लवका कार्यकर्तासँग दोहोरो फायरिङ। समावेशी खबर अब विस्तारमा। सुर्खेतमा अहिले सम्मकै ठूलो परिमाणमा बम बनाउन प्रयोग हुने विस्फोटक पदार्थ डेटोनेटर र अन्य सामग्री बरामद गरिएको छ। निर्वाचनको मुखमै सुर्खेत प्रहरीले यतिको ठूलो परिमाणमा विस्फोटक पदार्थ डेटोनेटर सहित बम बनाउन प्रयोग हुने सामग्री फेला पारेको हो। पश्चिम सुर्खेतको पञ्चपुरी नगरपालिका वडा नम्बर 11 ढुङ्गे बजारबाट शुक्रबार राति यति ठूलो परिमाणमा बम बनाउन प्रयोग हुने सामग्री फेला पारेको हो। प्रहरीले सामग्री सहित एक एकवटा नमस्ते र भारतीय सिम कार्ड समेत फेला पारेको छ। आसन्न चुनावको मुखमा यस्तो पदार्थ फेला पर्नु निर्वाचन भाँड्ने उद्देश्यले गरेको हुन सक्ने भन्दै जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी मोहन आचार्यले चेक जाँचको क्रमलाई कडा बनाइएको बताउनुभयो।
मङ्सिर 21 गते हुने सुर्खेत जिल्लामा मङ्सिर 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा केही तत्त्वहरूले निर्वाचनलाई भाट्ने षड्यन्त्र गरिरहेको अवस्थामा सुर्खेत जिल्लाको नेपाल प्रहरीले आफ्नो गस्ती पेट्रोलिङलाई अलिकता तीव्रतापूर्वक अगाडि बढाएको छ र चेक जाँचको क्रमलाई अगाडि बढाएको छ। किनभने यस्ता किसिमका कुनै आपराधिक घटनाहरू नहुन्, प्रदेश प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन शान्तिपूर्वक सम्पन्न होस् र सबैले आफ्नो निर्वाचनमा मत हाल्ने अधिकारलाई वञ्चित नहोस् भन्ने अभिप्रायले जिल्ला प्रहरी कार्यालय सुर्खेतले चेक जाँचको क्रमलाई अगाडि बढाउने क्रममा हिजो 4 बजेतिर यो कैलालीतिरबाट यिनीहरू कर्णाली नदी हुँदै डुङ्गाबाट तारेर यी जिलेटिनका पदार्थहरू ल्याएको अवस्थामा हाम्रो भेरी पञ्चपुरी 11 तातोपानी भन्ने स्थानमा त्यहाँ जीपहरू चल्छन्, त्यो जीपमा लोड गरेर ल्याएको अवस्थामा हाम्रो प्रहरीलाई देखिसकेपछि उनीहरू भागे। भागिसकेपछि चेक जाँच गर्ने क्रममा यी वस्तुहरू फेला परे र हामीले जीप र ड्राइभरलाई नियन्त्रणमा लिएका छौँ र अनुसन्धान हामीले ड्राइभरबाट अरू केही थप अनुसन्धानहरू गर्छौँ।
प्रहरीले यससँगै बम बनाउन प्रयोग हुने डेटोनेटर, जिलेटिन, फ्युज वायर लगायतका सामग्री समेत फेला पारेको छ। जम्माजम्मी 555 थान जिलेटिन, 22 मिटर फ्युज वायर लगायतका सामग्री बरामद भएको प्रहरीको भनाइ छ। विस्फोटक पदार्थ भारत र कैलाली हुँदै पश्चिम सुर्खेतबाट भित्रिने क्रममा बरामद भएको र सामग्री ल्याउने व्यक्तिको व्यापक खोजी भइरहेको समेत प्रहरी प्रमुख आचार्यको भनाइ छ। विस्फोटक सामग्री सहित मोबाइल समेत बरामद भएकाले अनुसन्धानलाई अझ व्यापक बनाइएको प्रहरीले बताएको छ। आगामी मङ्सिर 21 गते सुर्खेत, दैलेख र सल्यानमा दोस्रो चरणको प्रतिनिधि र प्रदेश सभा चुनाव र पहिलो चरणको चुनावलाई समेत लक्षित गरी विस्फोटक सामग्री ल्याइएको हुन सक्ने प्रहरीले आशंका गरेको छ।
र यसले गर्दा यस्ता चिजहरूले गर्दा निर्वाचनमा व्यतिथि फैलाउने र निर्वाचन भाग्ने षड्यन्त्र भएको देखिन्छ र टाइममै नेपाल प्रहरी जिल्ला प्रहरी कार्यालय सुर्खेत सक्रिय भएको कारणले गर्दा यी सामानहरू पक्राउ पर्नमा सजिलो र मद्दत पुगेको हामीलाई आभास हुन्छ। र हामीले अझ पनि यस्ता कुनै चिजहरू सुर्खेत जिल्लामा र निर्वाचनलाई भाग्न नपाउन् भन्ने अभिप्रायले चेकिङलाई अझ बढी तीव्रता गराएका छौँ र गस्ती पेट्रोललाई अझ तीव्रता बढाएका छौँ।
व्यापक रूपमा प्रहरी परिचालन भएकाले सुरक्षालाई विशेष मजबुत बनाइएको प्रहरीले दावी गरेको छ। केही दिन अघि पनि छिन्चुबाटै प्रहरीले डेटोनेटर सहितको विस्फोटक सामग्री र एकजनालाई पक्राउ गरेको थियो। यसैबीच जिल्ला प्रहरी प्रमुख आचार्यको केन्द्रीय कार्यालयमा सरुवा भएको समेत बुझिएको छ।
कर्णाली राजमार्गको बाङ्गेसिमल बडीचौर सडक खण्डको बाङ्गेसिमल सुर्खेतबाट चिरान काठ तस्करी गरिरहेको अवस्थामा दुईवटा जीप सहित 7 जना पक्राउ परेका छन्। मध्यरातमा गाडीको प्रयोग गरी चिरान काठ तस्कर गरिरहेको सूचनाका आधारमा वन कर्मचारी र प्रहरीको संयुक्त गस्ती टोलीले सालको चिरान काठ सहित दुईवटा गाडी नियन्त्रणमा लिएको हो। लु 1 च 8363 र लु 2 च 343 नम्बरको कुखुरा बोक्ने जीप नियन्त्रणमा लिइएको जिल्ला वन अधिकृत हेमराज विष्टले जानकारी दिनुभयो। 5 जना आफूहरूको नियन्त्रणमा र 2 जना प्रहरीको नियन्त्रणमा रहेको उहाँले बताउनु भएको छ। दुवै जीपबाट 123 थान सालको चिरान काठ बरामद भएको उहाँले बताउनुभयो। यसबारे थप अनुसन्धान भइरहेको र पक्राउ परेकालाई वन ऐन अन्तर्गत मुद्दा चलाइने उहाँले बताउनुभयो।
अब आज चाहिँ विशेष सुराकी आएको थियो। हाम्रो टोली राति 2 बजेतिर यहाँबाट मुभ भयो र त्यसमा चाहिँ अब बाङ्गे सिमल प्रहरी चौकी र हाम्रो वनको कर्मचारी मिलेर एउटा जीप र त्यस लिएर आएको अवैध चिरान 53 थान सहितको गाडी र दुईटा मान्छे, एउटा ड्राइभर एउटा खलासी पक्राउ परेको छ। र त्यो जीप चालक र खलासीलाई केरकार गर्दाखेरि अब त्यसले लुकाएर राखेको झारेर आएको पुनः तपाईँको 70 थान चिरान साल काठ सहित दोस्रो गाडी पनि पक्राउ परेको छ। दुईटा गाडीमा दुईटा ड्राइभर र दुईटा खलासी र एकजना शङ्कास्पद व्यक्ति गरेर 5 जना चाहिँ आज पक्राउ परेकोमा 2 जना हाम्रो हिरासतमा छन् र 3 जना प्रहरीको हिरासतमा रहेका छन्। प्रहरीले सम्भवतः भोलि जिल्ला वन कार्यालयमा पेश गरिसकेपछि वन ऐन 2049 अनुसार हामी कारबाही अगाडि बढाउँछौँ। र अब जहाँसम्म यो जिल्लामा यदा कदा कहिलेकाहीँ यो काठ तस्करी हुनेका कुरा भइराखेको कुराहरू जानकारीमा आउँछ। मुख्यतः अब वीरेन्द्रनगर चाहिँ सहर उन्मुख एउटा क्षेत्र हो र यहाँ धेरै घरहरू बनिराखेका छन्। र घर बनाउँदाखेरि के छ भन्दाखेरि अब यहाँको कतिपय घरधनीहरूले सिमेन्टको पुरै पैसा तिर्ने, त्यस्तै अब फलामको इँटाको पुरै पैसा तिर्ने, काठ चाहिँ सकेसम्म चोरीको प्रयोग गर्न पाए हुन्थ्यो भन्ने खालको एउटा मानसिकता देखिन्छ, सबैको त होइन, केही केहीको। र यस्तो मानसिकतालाई कमजोर गर्नको लागि हामीले गस्ती बढाइराखेका छौँ। सुराकी आउने बित्तिकै जस्तो आज राति 2 बजे नै हाम्रो टोली मुभ भएको, यसरी चाहिँ हामीले एक्सनमा गएर सम्बन्धित अपराधीहरूलाई समात्छौँ, कारवाही गर्छौँ। र जिल्ला वन पैदावार आपूर्ति समिति मार्फत र यहाँ रहेका विभिन्न सामुदायिक वन उपभोक्ता समूहहरूबाट घर निर्माण कार्यालय आवश्यक पर्ने काठको आपूर्तिमा सहजीकरण चाहिँ गरिराखेका छौँ, आपूर्तिबाट सहजीकरण गरिराखेका छौँ।
नियन्त्रणमा लिइएको जीप पाण्डे एग्रोभेटको रहेको खुलेको जिल्ला वन अधिकृत विष्टले बताउनु भएको छ। उद्यमीको आडमा रहेर काठ तस्करी गर्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको उहाँको भनाइ छ।
अब यसमा के छ भने यो पाण्डे एग्रोभेटको दुईटा जीपहरू बरामद भएको छ। अब यसले कुखुरा बेच्ने काम यसको हो, किनभने यो जालीहरू बाहिर राखेको एग्रोभेटले चाहिँ विभिन्न ठाउँमा कुखुरा सप्लाई गर्थ्यो। अब अनुसन्धानबाट, प्रारम्भिक अनुसन्धानबाट के खुलेको छ भन्दाखेरि मुनि चाहिँ सालको चिरान काठहरू राखेर माथिबाट कुखुरा राखेर बेच्ने रहेछ भन्ने चाहिँ देखिन आयो। अब यसले गर्दाखेरि एउटा चाहिँ उद्यमीले आफ्नो उद्यमको आडमा काठ तस्करी गरेको प्रारम्भिक कुराहरू देखिन आएको छ र यसमा थप अनुसन्धान कार्य जारी रहन्छ हाम्रो।
हामीसँग खबरहरू अरू पनि छन्, अहिलेलाई भने यो छोटो विश्राम।
अनि हामीले फोटोमा हेरेकी नानी यिनै हुन् त हजुर?
होइन हजुर होइन, यिनी त मेरी अर्की छोरी हुन्, उनी आउँदै आउँदिन।
वाह, कति राम्री, गहनाहरू पनि कति राम्रो सुहाएको। साँच्चै कुन पसलबाट ल्याउनु भएको गहनाहरू?
ए संस्कृति कि कुन रे बुढा?
आए तेरि कस्तो बिर्सेको, संस्कृति ज्वेलर्स भन न, संस्कृति ज्वेलर्सबाट।
ज्वेलर्सबाट।
अब त्यसो भए कुराकानी डन भयो भन्ने कुरो गरौँ होइन त?
ओके भयो बुढा, ओके भयो।
गहना त सबैतिर पाइएला, तर 100% शुद्ध र पश्चिम नेपालमै पहिलो पटक टन्च मेसिनबाट प्रमाणित गहना संस्कृति ज्वेलर्समा मात्रै पाइन्छ।
गहना तपाईको श्रृङ्गार मात्र होइन, पहिचान र सम्पत्ति पनि हो। त्यसैले गहना त्यहाँ किन्नुहोस् जहाँ फिर्ता गरे पनि पुरा मूल्य पाइयोस् र त्यो 100% शुद्ध होस्।
संस्कृति ज्वेलर्स, वीरेन्द्रनगर 6, सुर्खेत।
एक मात्र ग्यारेन्टेड गहना पसल, मात्र ग्यारेन्टेड गहना पसल। सुर्खेतकै पुरानो एवं शैक्षिक धरोहरका रूपमा रहेको जनमाध्यमिक विद्यालयमा अब सिभिल इन्जिनियरिङ तर्फको 18 महिने सब ओभरसियर विषय पनि पढाइ हुँदैछ।
व्यावसायिकता र प्राविधिक ज्ञान अहिले समाजको आवश्यकता बनेको छ।
यसै कुरालाई ध्यानमा राख्दै जनमाध्यमिक विद्यालयले यसै शैक्षिक सत्रबाट सिभिल इन्जिनियरिङ तर्फको पढाइ सुरु गर्दैछ। त्यसैले इच्छुक विद्यार्थीले आजै सम्पर्क गर्नुहोस्।
यथेष्ट भौतिक संरचनाले सम्पन्न यो विद्यालयमा सिभिल इन्जिनियरिङका लागि सिट संख्या 40 जना मात्र भएकाले समयमै फारम भर्न समेत जानकारी गराइन्छ।
सम्पर्कका लागि फोन नम्बर 083 520 316 वा 98 480 47 316।
शैक्षिक उत्कृष्टताको नमुना
जनमाध्यमिक विद्यालय, वीरेन्द्रनगर, सुर्खेत।
विश्रामपछि ए वान मिडियाको समावेशी खबरमा पुनः स्वागत छ। अब बाँकी खबरहरू। शुक्रबार दैलेखको सियाकोटमा भएको फोर्स गाडी दुर्घटना तीव्र गतिका कारण भएको घाइतेहरूले बताएका छन्। कच्ची सडकमा पनि गाडी चालकले तीव्र गतिले गाडी चलाएकाले दुर्घटना भएको उनीहरूले बताएका हुन्। सुर्खेतको देउती नर्सिङ होममा उपचाररत कालभैरव दैलेखका विमल बहादुर थापाले ए1 मिडियासँगको कुराकानीमा गाडी अनियन्त्रित तरिकाले चलाएकाले नै दुर्घटना भएको बताउनुभयो।
गाडी एक्सिडेन्ट हुँदाखेरि पहिल्यैदेखि गाडी एकदम फास्ट भइरहेको थियो। ओह्रालोमा पनि एकदम फास्ट चलिरहेको थियो गाडी। गाडी जति कच्ची बाटो आयो त्यति फास्ट चलिरहेको थियो कि गाडी त कन्ट्रोलमै थिएन कि गाडी पहिल्यैदेखि त्यो भइरहेको थियो। त्यो कारणले त्यो मोडमा हल्का सिधै गएको गाडी। मेरो चोट लागेको थियो एउटा हातको एउटा करङमा भाँचिएको रहेछ, पुरै चल्दैन यो पुरा यो अगाडिको के कुम होइन त्यो भयो। अनि हातको औँलाहरूमा अलि सिसाले काटिरहेको।
यता गाडीका सहचालक तेजबहादुर विश्वकर्माले भने कच्ची बाटोमा गाडीको टायर चिप्लिँदा दुर्घटना भएको बताउनुहुन्छ।
खास हो सर, यो यताबाट ट्रक आएको थियो, बिहान थियो, यताबाट आफ्नो साइडमा गएको थियौँ। अनि माथि यो डोजरले खन्याएको थियो नि, खन्याएको थियो, कच्चा बाटो रहेछ, टायर अगाडि खिस्किहाल्यो।
सुर्खेतबाट दैलेखका लागि छुटेको फोर्स गाडी शुक्रबार दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी 16 जना घाइते भएका छन्। सुर्खेतदेखि दैलेखका लागि हिँडेको बा 4 ख 5010 नम्बरको गाडी दैलेखको सियाकोटमा दुर्घटना भएको हो। मृत्यु हुनेमा वीरेन्द्रनगर 9 का 23 वर्षीय पारस तिवारी रहनु भएको छ। अन्य दुईजनाको नाम र ठेगाना खुल्न सकेको छैन। प्रहरीका अनुसार पारसको दुर्घटनास्थलमै मृत्यु भएको थियो भने अन्य दुईजनाको उपचारका लागि सुर्खेत ल्याउने क्रममा मृत्यु भएको हो। घाइते भएका 16 जना मध्ये 12 जना देउती नर्सिङ होममा उपचाररत छन्। देउतीमा 7 जना नर्मल वार्ड र 12 जना इमर्जेन्सीमा उपचार गराइरहेको अयव टेकबहादुर रोकाएले जानकारी दिनुभयो।
हाम्रो चाहिँ 7 जना माथि नर्मल बिरामी वार्डमा भर्ना भएको छ र 5 जना इमर्जेन्सीमा छ र एकजना बिरामी रिफर हुने जस्तो छ। यो 7 नम्बरको ढाडमा चोट लागेर ढाड भाँचिएको छ होइन, त्यसलाई रिफर गर्छौँ। र यो एउटा बच्चा चाहिँ हिजो नै रिफर भइसकेको छ। एकजना यो 7 नम्बरको बिरामी दैलेख खेमराज बुढालाई चाहिँ हामी रिफर गर्दैछौँ अहिले।
घाइते हुनेहरूमा वीरेन्द्रनगर 9 का 12 वर्षीय गोविन्द तिवारी, दैलेख खरिगैरा 4 का 19 वर्षीय खेमराज बुढा, पाटाभार 2 बर्दियाका 25 वर्षीय नरेश थारू, बुटौल 7 दीपनगरका 38 वर्षीय विनोद कुमार अगहरी, नारायण नगरपालिकाका 1 वर्षीय हेमा खड्का र सोही ठाउँका 36 वर्षीय धर्म थारू, दैलेख कालभैरव 1 का 21 वर्षीय विमल बहादुर थापा, पाटाभार 2 बर्दियाका 36 वर्षीय परशुराम चौधरी, पाटाभार 2 बर्दियाका 35 वर्षीय विनोद चौधरी, दुलु नगरपालिका 8 दैलेखका 24 वर्षीय सुरेश देवकोटा रहेका छन्। यता प्रहरीले भने दुर्घटना के कसरी भयो भनी अझै पनि खुल्न नसकेको बताएको छ। दुर्घटना कसरी भएको भन्ने विषयमा अनुसन्धान चलिरहेको प्रहरीले जनाएको छ।
र रोल्पा जिल्लाको माडी गाउँपालिका 1 स्थित भिट्टावाङ भन्ने ठाउँमा माओवादी नेता वर्षमान पुन चढेको गाडीमा माइन विस्फोट भएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले बाटोमा ओछ्याइएको माइन विस्फोट भएको दावी पुनले गर्नुभएको छ। विस्फोटका कारण गाडीमा सामान्य क्षति पुगेको छ। विस्फोट लगत्तै बाटो छेउमा लुकेर बसेका विप्लवका कार्यकर्ताले वाम गठबन्धनका उम्मेद्वारलाई लक्षित गरी फायरिङ समेत गरेका थिए। उम्मेद्वारको सुरक्षामा स्कटिङमा रहेका टोलीले जवाफी फायरिङ गरेपछि आक्रमणकारी भागेको स्रोतले बताएको छ। माइन विस्फोट हुँदा दुईवटा गाडीमा सामान्य क्षति भए पनि गाडीमा रहेका सबैजना सकुशल रहेको र अहिले स्थिति सामान्य भइसकेको रोल्पाका उम्मेद्वार वर्षमान पुनले जानकारी दिनुभयो। वाम गठबन्धनका उम्मेद्वारहरूको हत्या गर्ने उद्देश्यले शक्तिशाली माइन विस्फोट गराइए पनि गाडीमा मात्रै सामान्य क्षति भएको उहाँले जानकारी दिनुभयो। वर्षमान पुन समेत चढेको गाडीमा माओवादीकी समानुपातिक उम्मेद्वार जयपुरी घरती पनि हुनुहुन्थ्यो। गाडीमा रोल्पा 2 का माओवादी तर्फ प्रत्यक्षका उम्मेद्वार दिपेन्द्र पुन पनि हुनुहुन्थ्यो। यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर सकिएको छ। जानु अघि मुख्य मुख्य खबर फेरि एकपटक। सुर्खेतमा अहिले सम्मकै ठूलो परिमाणमा विस्फोटक पदार्थ बरामद, निर्वाचन सुरक्षामा चुनौती। कुखुरा बोक्ने गाडीबाट सुर्खेतमा 123 थान चिरान काठ बरामद, दुईवटा जीप सहित 7 जना पक्राउ। तीव्र गतिका कारण दैलेखको गाडी दुर्घटना भएको घाइतेहरूको भनाई, दुर्घटनाको कारणबारे प्रहरीको अनुसन्धान चल्दै। र रोल्पामा नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन चढेको गाडीमा माइन विस्फोट, विप्लवका कार्यकर्तासँग दोहोरो फायरिङ। हवस् त अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। तपाईसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो A1 media, Birendranagar 6, new road, Surkhet र सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 083 523 575। तपाई हामीलाई A1 media TV type गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। त्यसैगरी www.mya1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।